मेरो रेकर्डिङको सामानहरू, माइकहरू, साउन्ड कार्डहरू, हेडफोनहरू यहाँ थियो। फिल्टर यहाँ छ। यो रहेछ सबभन्दा बिजोग भएको। आमामामामा, रेकर्डिङ स्टुडियोमा प्रयोग हुने 1 केजीको हेडफोन बिजोग भएछ है। यो यस्तो दामी थियो, ढुसी परेर।
होला।
स्योरको डाइनामिक माइक, स्योर SM58, यो चाहिँ ओरिजिनल। यिनीहरू सबै जापानबाट ल्याएको। थोरै अगाडि आउनु त, हो त्यतिकै।
यति धेरै माया छ जसको आखिरीमा ऊ कसको म कसको खोलेको दोभानो कस्तो ठाउँमा।
हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवनसिंह थापा मगर र दर्शकबिन आज एकजना पाहुनाको साथमा उपस्थित भएको छु। यता हुनुहुन्छ मेरो सानोले ज्वाइँ पर्छ र ज्वाइँको नाम हजुर आफै भनिदिनुहोस् त।
नमस्ते नमस्कार तपाईँ सम्पूर्णमा, जति पनि यतिखेरको बसाइमा भुवनसिंह थापा युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा नमस्ते नमस्कार।
हजुर,
मेरो नाम चाहिँ चाम थापा, घर मेरो रेसिङ, हालको बसाइ चाहिँ दमौली।
पल्ट्याङ। हजुर हजुर। र दर्शकबिन उहाँको बोलीबाटै, बोलीको मिठासबाटै थाहा पाइसक्नु भएको छ दर्शकबिन, कति मिठो स्वर होला भनेर हो नि। दर्शकबिन हामी चाहिँ एउटा नयाँ काम गर्न जाँदैछौँ। यो गाउँबाट भर्खरै हामी दमौलीबाट आइपुगेका छौँ र म चाहिँ उहाँलाई लिएर म घरसम्म आइपुगेको छौँ। त्यस कारणले मेरो बाइकमा हिँड्दाखेरि लगाउने ज्याकेट, यो चेस्ट गार्ड पनि फुकालिएको छैन। र नयाँ के गर्दैछौँ भनेर भनेदेखि हामीले चाहिँ नयाँ गीत रेकर्ड गर्दैछौँ। हामीले भन्नाले पनि उहाँको गीत, उहाँको लयमा, उहाँको शब्दमा र उहाँकै स्वरमा गीत रेकर्ड गर्दैछौँ ए गाउँकै घरमा, मेरो होम स्टुडियोमा। त्यस कारणले आज भोकल हाल्नका लागि उहाँ आज मेरो घरसम्म आउनुभएको छ। हेरौँ आजको इभिनिङमा के कसो हुन्छ, सबै कुरा देखाउने छु। मेरो होम स्टुडियोको सेटअपको सामानहरू पनि कुन चाहिँ झोलामा राखेको छ त्यो हेर्नुपर्छ, खोज्नुपर्छ। किनभने मैले होम स्टुडियो रेकर्डिङ एरेन्जिङ सबै छोडेर अहिले भिडियोग्राफी भ्लग बनाउँदै हिँड्दाखेरि त्यो रेकर्डिङमा चाहिने सामग्रीहरू चाहिँ कुनामा थन्काएर राखेको थिएँ, एकचोटि हेर्नुपर्छ, त्यसपछि सेटअप गर्नुपर्छ, त्यसपछि उहाँको भोकल हाल्नुपर्छ। र गीतको लागि चाहिने लाइभ इन्स्ट्रुमेन्टहरू, लाइभ वाद्यवादनको लागि चाहिने मादल र बाँसुरीको फाइलहरू चाहिँ काठमाडौँ पठाइसकेको छ डमीको लागि। डमीहरू चाहिँ अब उताबाट फाइनल मादल र बाँसुरी हालेर आइसकेर उहाँको स्वर हालेर मैले क्रिएट गरेको म्युजिक एरेन्जहरू सबै मिक्स माक्स गरिसकेपछि भिडियो तयार गरेर ल्याउने छु। आजको चाहिँ रेकर्डिङको स्टार्ट, रेकर्डिङ गर्दाखेरिको त्योभन्दा सुरुको सेटअपको भिडियो मात्रै देखाउने छु। त्यसपछि हामी ज्वाइँ जेठान भलाकुसारी गर्दै तपाईँलाई रमाइलो कुराहरू र उस्तै परे मेरो गीत, उहाँको आउँदै गरेको नयाँ गीत गुनगुनाएर तपाईँलाई मनोरञ्जन दिने नै छौँ। अहिलेको माहौल चाहिँ 4:30 भयो ज्वाइँ। तिर्का ए ठ्याक्कै 5 बजिसकेको रहेछ। 5 बजेर 5 मिनट गइसकेको छ। घरमा सानो आमा कहाँ जानुभएछ थाहा छैन। ठुलो आमा पछाडि घाम ताप्दै हुनुहुन्थ्यो होला, अहिलेसम्म पनि पछाडि हुनुहुन्छ, अब लिएर आउनुपर्छ। यहाँ सानो आमाले गुन्द्रुक राखेर ढुङ्गाले च्यापेर राखेको रहेछ। र म चाहिँ अब फ्रेस हुन्छु। यो समय दिन देखाइदिनुहोस् त।
हस् हुन्छ।
केशवटारको बाटो चाहिँ लास्टै धुलो धुलो खाइन्छ। एउटा बस, बाइक अथवा ट्र्याक्टरको पछाडि पऱ्यो भने त्यस कारणले धुलो सेफ्टीको लागि चाहिँ यो लिएर यो लगाएर गएको थिएँ। त्यसपछि हावाको लागि यो र फाइनल बजारतिर देखाउने लुगा चाहिँ खासिएको। र अनि दर्शक अस्तिको भिडियोमा मैले कपाल अलिकति बाङ्गी टिङ्गे कुकुरको पुच्छर जस्तो घुमेको नराम्रो भइरहेछ भनेको थिएँ नि। कपाल चाहिँ अलिक झ्याङ्ग्रिङ झ्याङ्ग्रिङ भएको छ दर्शक पनि, स्ट्रेट पनि होइन, कुब्रो पनि होइन, त्यस्तो बनाउन जाँदैछु म। हल्का आज अलिकति मिलाएर आएको, त्यस्तो खासै मिलाएको त होइन, हल्का हल्का त्यो गुम्रेको, स्ट्रेट गरेको चाहिँ होइन। सायद पहिला यस्तो यस्तो देखिरहेको थिएँ नि, अहिले चाहिँ देखाएको छैन होला नि होइन। के भन्छ यो टाइपको कपाललाई, फङ्की फौजी के भन्छ है। उहाँ पनि दाउरा लिएर आउनुभयो, के हुन्छ त नि गाउँघरतिर झन् राम्रो देखेर खिचेको, यो कस्तो राम्रो कस्तो राम्रो कलरको रहेछ,
ब पहिर न इड्डा पर न भिड क्या एक एक वनमा हिँड्दाखेरि लाएको लुगा नि कहाँ भिड
राम्रो भएर मात्र खिच्ने हो र नि। राम्रो छ त झन्, यता यताउता हिँड्दाखेरि लाउनु लुगा होइन र।
होइन।
यो स्वेटर झन् कस्तो झिलिमिली रङ्गिन देखिरहेछ।
होइन कहाँ
ओ दर्शक, मेरो रेकर्डिङको सामानहरू, माइकहरू, साउन्ड कार्डहरू, हेडफोनहरू यहाँ थियो। यो चाहिँ क्यामेरा ब्याग हो। फेरि यो सबै काम नलाग्ने सामान भन्नाले युज नहुने सामान, काम लाग्ने त खतरै काम लाग्ने एकदम महत्त्वपूर्ण सामानहरू। यो क्यामेरा ब्याग सुरुमा किन्नुभन्दा अगाडि फर्स्टमा आफैले डिजाइन गरेर किनेको क्यामेरा ब्याग खासै युजफुल भएन, मतलब मलाई मन परेन।
बढी
त्यसपछि यहाँ सामान हालेर राख्नलाई मेरो रेकर्डिङ स्टुडियोको सामानहरू यहाँ हालेर राखेको। ए आमामामामा,
दिएछ म चाहिँ नि डुल्नु
फिल्टर यहाँ छ, sound filter, sound card. Sound कार्डको कन्डिसन ठिकै छ, किनभने यो टिनको फलामहरू के के मिसायो भनेर ढुसी चाहिँ लागेको छैन। यो रहेछ सबभन्दा बिजोग भएको। आमामामामा, हेर्नु त दर्शक, 1 केजीको हेडफोन हो यो। स्टुडियो म्युजिक रेकर्डिङ स्टुडियोमा प्रयोग हुने 1 केजीको हेडफोन K240 Mark II हो यो। बिजोग भएछ है यो, यस्तो दामी थियो। मैले ढुसी परेर
निकै नै ढुसी परेछ, जान्छ होला, जान्छ होला, जान्छ।
जान्छ होला। यसलाई 16,000मा किनेको थिएँ मैले जापानमा। सबै जापानबाट ल्याएको सामानहरू यिनीहरू।
पनि।
रेकर्डिङ यहाँ काठमाडौँकै रेकर्डिङ स्टुडियोले मागिरहेको थियो, मैले नदिएको। अब यो बेचेपछि अब 10-12 हजारमा दिनुपर्छ सेकेन्ड ह्यान्ड होइन, 10-12 हजारमा के दिइराख्ने, पछि कुनै न कुनै बेलामा आफूलाई काम लाग्छ भनेर। यो स्योरको माइक, स्योरको डाइनामिक माइक, स्योर SM58, यो चाहिँ ओरिजिनल हो। यो पनि जापानमा किनेको, 14,000मा किनेको। र अहिले चाहिँ अनलाइनतिर यही 2-3 हजार पनि देखिरहेको थियो, तर ओरिजिनल स्योरको त होइन होला, यो जस्तो त होइन होला। यिनीहरू सबै जापानबाट ल्याएको। एउटा क्यामेराको लेन्स 35-70को लेन्स पनि यहीँ रहेछ। यो चाहिँ मेरो एडप्टर, यो चाहिँ क्यामेराको लेन्स फिल्टरहरू हाल्नलाई किनेको थिएँ। ए रहेछ फिल्टर त यहाँ कुन कुन रहेछ, कुन लेन्सको रहेछ, त्यति युज गर्दैन नि त यो। हजुर, 49 एमएमको रहेछ यो, किट लेन्सको अथवा 50 एमएमको लेन्स रहेछ यो चाहिँ। यो चाहिँ सिपिएल लेन्स रहेछ। अहिले चाहिँ यो तिनवटा चाहिँ प्याकमा आएको हो। यो युभी फिल्टर रहेछ। यो 2 स्टपसम्मको मात्रै हो। ए ND4 रहेछ यो। अहिले चाहिँ भेरिएबल ND filter variable किनेको कारणले यिनीहरू चाहिँ काम नलागेर बसेको। यो पहिला मेरै डिजाइनमा बनाएको यो क्यामेराको ब्याग जो हेर्नु त यस्तो थियो, यस्तो यस्तो सबै उठेको। मैले चाहिँ थुप्रै सोचेर के यहाँ चाहिँ गिम्बल राख्ने, यहाँ चाहिँ अनि अब खिचेर हिँडेपछि लुगा पनि राख्नु पऱ्यो नि त, 2-3वटा टी सर्ट चाहिँ यहाँ राख्ने, त्यसपछि क्यामेराको बडी यहाँ राख्ने, लेन्सहरू यहाँ राख्ने, कुनै लेन्स यहाँ राख्ने, ड्रोनहरू यता राख्ने, त्यसपछि ड्रोनको ब्याट्रीहरू यताउता कता राख्ने, त्यसपछि यता पनि छ खाली फेरि पावर ब्याङ्कहरू, त्यसपछि के थुप्रै सामानहरू राख्नलाई, अनि त्यसपछि यता पनि छ मेरै डिजाइनमा बनाएको। यता त्यो चाहिँ फिल्टरहरू राख्ने, मेमोरी कार्डहरू राख्ने, थुप्रै आफ्नै डिजाइनमा बनाएको, दमलीमा बनाउनु दिएको। 3500मा ब्याग किनेको। पछि म आफैलाई मन परेन क्या, लास्टै ठुलो बनाएछ, बोकेर हिँड्यो भने एकदम भत्ता भयो। विदेशबाट बनाएर आएको अहिले मैले बोकेको ब्याग चाहिँ एकदम खतरा दामी छ, एकदम फिट एन्ड फाइन। यो ब्याग चाहिँ लेन्सहरू यहाँ राखेर बोकेर हिँडेपछि चाहिँ खस्ने भयो क्या, त्यसपछि युज नगरेको। अब यो म सेटअप गर्छु। यो अब मिडी किबोर्डहरू माथि नै छ, के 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 अरू अझै सामानहरू छ। थोरै अगाडि आउनु त, हो त्यतिकै।
हो जान्छ।
प्यारी देऊ मलाई बिदाई, देऊ मलाई बिदाई, छोराहरू निदाउँदा निदाउँदै परदेशको मरुभूमिमा। बाँचे भने फर्कन्छु पियारी, मरे भने अर्को जुनीमा। बाँचे भने फर्कन्छु पियारी, मरे भने अर्को जुनीमा।
ल दर्शकबिन, अहिले चाहिँ 8 भन्दा नि बढी भइसकेको छ। अब भोकल भोइस लिइसकेको छ, फाइनल भइसकेको छ। अब अलिकति यताउता बाँकी छ। यहाँ हाम्रो ज्वाइँ र चाहिँ आमा कुरा गर्दै हुनुहुन्छ। आमा, आज खाना खाने अलि ढिलो भयो है? खाना खाने अलि ढिलो भयो है?
अब खाने अब
भात खाना ढिलो भयो होइन त? भात खाना ढिलो भयो है? उहाँलाई चिन्नुभयो?
चिनेन त नि।
उता हर्कपुरको जुनी नानी छ नि, जुनी भन्ने सुन्नु भएको छ? हो, उसको बुढा हो क्या श्रीमान।
चिन्नुहुन्छ?
ए जुनीको।
हजुर हजुर। झाँक्री कान्छी कानो मुमा चाहिँ चिन्ने मिने?
चिन्ने।
ए
ए नौ
पुर्खेली गाउँ। उहाँको सासुरेल चाहिँ उता माथि हर्कपुर, त्यस कारणले मेरो सानो चाहिँ ज्वाइँ पर्छ उहाँलाई।
जेसाङजे पर्छ नि। गुमा के छ?
ए
ल अहिले चाहिँ खाना खाइसकेर आमाले औषधि खाँदै हुनुहुन्छ। हामी चाहिँ एकचोटि सर्लक्क झ्याप्पै के अरे एउटा गीत गाउन लागेको। एकछिन तपाईँ चाहिँ अलिकति बस्नु त, अलि त ठिक्क छ आमा? त्यो बत्ती देखाएको छ, उताको बत्ती देखाएको छ?
त्यो तेरो
टाउकोले त छेकेको छैन नि?
छेकेको छैन।
ए
तेरो टाउकोमा त्यो रातो पऱ्यो नि त, माथिको रातो।
ल दर्शकबिन, आजको साँझ थोरै सङ्गीतमय बनाऊँ भनेर, किनभने हाम्रो ज्वाइँ साहबको गीतको रेकर्डिङ भोकल टेक सकिसकेको छ र अहिले चाहिँ उहाँको गीत भन्दा पनि उहाँलाई मनपर्ने गीत गाउन जाँदै हुनुहुन्छ, अरू कसैको गीत होइन ज्वाइँ?
हजुर
ल एकचोटि सर्जकको नाम बताइदिनु, कुन गीत गाउन जाँदै हुनुहुन्छ, गायकको नाम पनि सुनाइदिनु।
हुन्छ। म चाहिँ नमस्ते नमस्कार, म चाम थापाको तर्फबाट।
हजुर,
म चाहिँ खोलीको दोभानो एकदमै मनपर्ने गायक पनि हुनुहुन्छ विक्रम परियारको। उहाँ लगायत जति पनि आबद्ध हुनुहुन्छ यो गीतका स्रष्टा सर्जकज्यूहरूलाई उच्च सम्मान व्यक्त गर्दै थोरै गुनगुनाउन कोसिस गर्दैछु, पक्कै पनि स्वीकारिदिनु।
तपाईँको गीत चाहिँ अलिक पछि नै गाउँला है त।
हजुर हुन्छ। यति धेरै माया छ जसको आखिरीमा ऊ कसको म कसको, खोलेको दोभानो, कस्तो ठाउँमा दिल बस्यौ सानो, कहिले आँखा भएन हो
मनमा भाके भाग्यमा नभाकी सम्झिरुने म कति अभागे खोलेको दोभान। कस्तो ठाउँमा दिल बस्यौ सानो, कहिले आँखा भएन ओ भानु। भाग्यमा नभाकी सम्झिरुने म कति अभागे खोलेको दोभानो। कस्तो ठाउँमा दिल बस्यौ सानो, कहिले आँखा भएन ओ भानु। कस्तो ठाउँमा दिल बस्यौ सानो, कहिले आँखा भएन ओ भानु।
धन्यवाद।
मिठो मिठो मिठो, एकदमै मन पऱ्यो यो। कसको अरे?
विक्रम परियारको।
विक्रम परियार, गायक विक्रम परियारज्यूको मिठो लाग्यो मलाई यो गीत।
हजुर, विक्रम परियार।
हाम्रो चम थापा ज्वाइँले गाइदिनु भयो। ल फेरि गुड मर्निङ दर्शक पनि सबैजनालाई। अहिले चाहिँ बिहान भइसकेको छ। हामी हिजो बेलुका चाहिँ ज्वाइँ साहबको भोकल लिएर त्यसपछि खानासाना खाएर फेरि इभिनिङमा थोरै एक दुई क्षण त्यसपछि गीत सित गाएर लेट नाइट भएको थियो हामी सुत्दाखेरि चाहिँ। कति बजी थियो हिजो?
11 बजी।
11 बजी थियो है। अहिले चाहिँ ठ्याक्कै 8:20 भइसकेको छ। आज फेरि ठ्याक्कै धेरै समयपछि यो हिउँदो लागिसकेपछि बिहानै घाम लागेको थिएन र आज चाहिँ 8 बजीतिरै चाँडै नै घाम लागेको छ दर्शकबिन।
मिठो घाम,
र ज्वाइँ साहबलाई आज बसौँ अथवा अलि दिउँसोतिर झरौँला भनेको, बिहानै जान्छु म, बिहानै बसाउँ जान्छु भन्नुभएको छ। अहिले केशव टावरबाट दमौलीसम्म चाहिँ बिहानको 8:30 बजे, 9 बजे, त्यसपछि 10 बजे गाडी जान्छ। त्यसरी टाइम टाइममा। ज्वाइँ साहब चाहिँ उता काम छ भनेर आजै अहिले नै 8:30 बजे जान्छु भन्नुभएको छ। त्यस कारणले ज्वाइँ साहब र म चाहिँ चिया नास्ता गर्दैछौँ, सामान्य हल्का यो मकैको भट्टा र मक र अनि कालो चिया।
मिठो हुन्छ, मिठो
कसो ज्वाइँ? यो कालो चिया चाहिँ कालो चिया भन्नाले चियापत्ती हालेको होइन कि आयुर्वेदिक पत्ता हालेको, यो हर्बल टी भन्दो रहेछ।
हजुर, मिठो रहेछ
यो जाडो बेलामा चिया पिउन चाहिँ मजा हुन्छ। ज्वाइँ कस्तो भयो सुताइ बसाइ खानपिन त्यति रमाइलो भएन, मिठो भएन खानपिन?
हजुर, मिठो हजुर, राम्रो होइन, मिठो एकदम सादा भातसँग
फेरि ज्वाइँ चाहिँ के अरे ठुलो खसी खानु हुन्न रहेछ। ठुलो खसी भन्नाले अब राँगा अथवा भैँसी पाडाहरू हामीले चाहिँ नसोधिकन पकाएछौँ होइन। पछि ठ्याक्क थालमा खाना लिएर आएको त यसो मासु हेरेर के को मासु जेठान भन्नुभयो, मैले ठुलो खसी भनेको खानुहुन्न रहेछ। खाना त्यस्तै भयो हिजो ज्वाइँलाई।
होइन, पुरा सादै भात मिठो हुन्छ।
ज्वाइँ कता हुनुहुन्छ अरे?
कतारमा हुनुहुन्छ हजुर।
कतारमा हुनुहुन्छ। मेरो भाइ पनि कतारमै छ नि।
हजुर, ए अस्ति जानुभएको कतार है?
कतारमै हो।
ए छुट्टी आएर जानुभएको कि फर्स्ट जानुभएको?
हजुर हजुर, छुट्टी आएर 3 महिना बसेर जानुभएको।
ए हजुर, म त फेरि
तपाईँ कति छ छुट्टी?
मेरो एक महिनाको मात्रै हजुर,
1 महिना? 10 दिन त सकिन लाग्यो होला, कति भयो?
लगभग एक हप्ता भयो कि हो हजुर।
एक हप्ता भयो?
अस्ति 9 तारिक 9 गते आएको, 9 भने 15:30
ए अब यो रेकर्डिङ सकिसकेपछि भन्नाले अब भोकल लिने, त्यसपछि मादल बाँसुरीहरूको त अब सकियो के अरे।
हजुर।
अब यसलाई मैले मिलाउनु बाँकी छ।
हुन्छ
अनि त्यसपछि म फेरि बाहिर जानु छ दर्शकबिन यसपालि।
हुन्छ, बिस्तारै गर्नु छ टाइम पनि।
भोलि चाहिँ म धादिङ जाँदैछु। धादिङमा बिहे र छेवर खिच्नु छ।
त्यसपछि म काठमाडौँ जान्छु एक दुई दिन, अनि त्यसपछि फेरि गाउँ आइसकेपछि त्यतिन्जेलसम्म चाहिँ उहाँको गीत फाइनल हुन्छ। अडियो फाइनल भइसकेपछि यतैतिर अब कुन किसिमले कसरी भिडियो बनाउने सल्लाह गर्ने बाँकी छ। आमा आउनुभयो बिहान बिहानै। आमा यता ठुलो आमालाई भनेको पिसाब फेर्नु भयो? ल आउनु बस्नु। यहाँ बस्नु आमा। ए तपाईँको लट्ठी त यहीँ छुटेछ, बाँसको लट्ठी लिएर हिँड्नु भएको रहेछ। कुन जानु? चिया खानुभयो?
खायो।
खाजा खानुभयो?
खाना खाँदैन, खाना।
हँ?
खाना खाँदैन।
खाजा के खाजा? खाजा ए ल यहाँ बस्नु है।
खाजा खायो।
हि खाजा ज्याटो मना। खाजा हि ज्याटो।
इधर खाजा
ए मकै मिसियाले मना खौ?
माले।
ए
मकै ज्यारा मै?
हजुर।
के खाजा खानुभयो भनेको त्यस्तै खायो, मकै सकै खाद्रा खुद्रो खानुभयो भन्नुभयो, खाएँ भन्नुभएको छ। अलिकति जाडो हटेको हो कि? जाडो त हटेको छैन, यो कुहिरो नलाग्दाखेरि चाहिँ अलिक आनन्द फिल हुन्छ बिहान पनि।
त्यही त आनन्द बस्छ नुले ममा।
ल ल ल ल ल।
गाडी अब आएछ, हुन त तल बजारमा गएर रोक्छ, रोक्न त। कता आएको? ए हो त्यो माथि आएर रहेछ।
ए भर्खर।
2 मिनटमा आइहाल्छ। हर्न बजाउँदै आयो गाडी सरर माथिबाट। यहाँबाट सरर गएर तल बजारमा रोक्छ 5 मिनट जति।
ए
ल जाउँ, राम्रोसँग जानु।
नुले मामा। हस् हुन्छ।
म उता धादिङबाट र काठमाडौँबाट फर्किसकेपछि, धादिङ र काठमाडौँबाट फर्किसकेपछि म तपाईँलाई हुन्छ हुन्छ।
ए हस् हुन्छ त्यही त। आराम गर्नु होला त्यो त।
ल जय साहब हातमा।
हस् हुन्छ।
ल राम्रोसँग जानु है, गाडी आयो।
हस् हस् हुन्छ ल है।
ल ल हस्, ल हस् हजुर। ए हजुर भेनाजी, के छ खबर?